गत वर्ष प्रदर्शन भएको फिल्म क्रीले लगानी उठाउन नसक्दा यसका निर्माता सुभाष गिरी अहिले फिल्म इन्डस्ट्रीबाट गुमनाम जस्तै अवस्थामा पुगेका छन्। अभिनेता प्रदीप खड्कालाई लिएर फिल्म भैरवी निर्माण गर्ने अनौपचारिक घोषणा गरेका गिरीले भैरवीको निर्माण कार्य पनि अगाडि बढाउन सकेका छैनन्। स्रोतका अनुसार क्रीमा सुभाष गिरीको मात्रै करिब ३.५ करोड रुपियाँ लगानी भएको थियो। नेपाली फिल्म इन्डस्ट्रीमा निकै चतुर र धूर्त मानिने भुवन केसी यो फिल्ममा एक रुपैयाँ पनि लगानी नगरिकन निर्माताको रूपमा अगाडि आएका थिए। भुवन सित्तैमा ३.५ करोड रुपियाँको मालिक मात्र भएनन्, उनले यो फिल्म खेले बापत छोरा अनमोललाई 20 लाख नगद पारिश्रमिक पनि दिलाएको चर्चा थियो। क्री प्रदर्शनको सङ्घारमा भएको बेला पुराना फिल्मकर्मी शम्भु प्रधानले लगाएको प्रतिलिपि अधिकार उल्लङ्घनको मुद्दाबाट पनि भुवन केसी बचे। यो मुद्दामा सुभाष गिरी प्रहरी कस्टडीभित्र बसिरहँदा केसी पनि निष्फिक्री भएर बाहिर हिँडिरहेका देखिन्थे। अन्तत सुभाष गिरीले शम्भु प्रधानलाई 11 लाख क्षतिपूर्ति तिरिरहँदा भुवनको अनुहारमा कुनै किसिमको चिन्ता थिएन। त्यतिबेला सिने बजारमा शम्भु प्रधानलाई भुवन केसीले नै मुद्दा हाल्न लगाएको र सुभाष गिरीबाट आएको 11 लाख शम्भु र भुवनले गोप्य रूपमा बाँडेको भन्ने चर्चा पनि चलेको थियो। यस्तो चर्चा नचलोस् पनि कसरी? भुवन र शम्भु निकै पुराना र मिल्ने साथी हुन्। त्यसो त मुम्बईमा सङ्घर्ष गरिरहेका शम्भुलाई नेपाल ल्याएर नेपाली फिल्म क्षेत्रमा स्थापित गर्ने काम पनि भुवन केसीले नै गरेको बताइन्छ। भुवनका बाउछोराबाट पीडित भएका सुभाष गिरी अन्तत प्रदीप खड्कासँग ठोकिन पुगे र भैरवी निर्माण गर्ने अनौपचारिक घोषणा पनि गरे। तर अहिलेसम्म भैरवी बन्ने नबन्ने केही टुङ्गो भने लाग्न सकेको छैन।